अब स्टार्ट। एकदमै म ल मलाई देखिने हिमाल देखिने गरेर म आरामसित हिँड्छु। यता आऊ। यहाँ आऊ। यहाँ आऊ, यता आऊ। अब म यस्तो हिँड्दै गर्छु कि आरामसित। ल, एकदमै उ छ, अलि नजिक नजिक आऊ, देखियो छ म?
क्लियर ल्याइदिएछु।
आऊ आऊ, तिमी हिँड्दै आऊ कि अब पछि पछि। कस्तो आइराखेको छ?
एकदम साफ।
हिमाल साफ आइराखेको छ?
हिमाल एकदम।
एकदमै अहिले जाडो पनि बढिराखेको छ होइन। यहाँ चाहिँ हिमाल हेर्न आएका हौँ हामी, अरू फोटो खिच्ने, भिडियो बनाउने। एकदमै राम्रो छ, एकदमै अर्ग्यानिक छ यहाँ, धेरै न्युट्रल, एकदमै उ छु म यो देख्नलाई एकदम आइराखेको छु। तिमी पास पास आउँदै जाऊ होइन। यो हिमाल हो, म देखियो छु?
क्लियर।
एकदमै हिमाल पनि हेर्नुपर्छ। अहिले जाडो पनि बढिराखेको छ अहिले पछिल्लो समय हाम्रो होइन, हिउँ परेर चाहिँ। यो हिउँ त देख्नको लागि त अब नजिकै छ, तर यहाँ पुग्नलाई अलिकति सङ्घर्ष छ, धेरै टाढा छ। देख्नलाई चाहिँ नजिक देखेको, अब डाँडा काँडाले चाहिँ छेकेको कारणले गर्दाखेरि हिउँमा चाहिँ अलिकति सानसानो चुचुरो मात्रै देखेको अवस्था हो। यो नजिक जाने भने वरपरका डाँडाले छेकिराखेका छन्। त्यही हो, यो एकदमै राम्रो छ। हाम्रो घर नजिकैबाट यो देख्न सकिन्छ हामीले होइन। अब यहाँको हरियाली, यहाँको ऊ होइन चाहिँ यस्तो भयो, नभने अब देश यस्तो राम्रो देश छ। अब चाहिँ यहाँको वातावरण, यहाँको राजनीति राजनीतिक चाहिँ राम्रो नहुनाले चाहिँ एकदमै उ भएको, नभने यहाँ छोडेर जान त एकदमै मन लाग्दैन, यता छोडेर जान मन लाग्दैन होइन।
अब त छेकियो यार, बुटाले छेको।
यहाँको खानापिना सब चिज चाहिँ अर्ग्यानिक छ, एकदमै राम्रो छ। ए यता हो, यताबाट खिच।
अहिले त तपाईँलाई त क्लियर आयो।
हिमाल पनि क्लियर गरौँ अनि एकदम डाँडा काँडाले छेकेर चाहिँ पुरै हामीले अहिले देख्न नसकेको अवस्था हो। एकदमै नजिक जाने पनि प्रयासमा, यसको तयारीमा पनि थियौँ चाहिँ अहिले यो बाटोघाटोले गर्दाखेरि चाहिँ जानको लागि अलिकति कठिन छ, कठिन अवस्था छ।
अलि छेउमा आउनु, छेउमा।
किनभने एक दिन अवश्य जानुपर्छ जस्तो मलाई लागिरहेको छ।